हेलो गाइजहरू,
हेलो,
आज चाहिँ म यो कालिका मन्दिर जाँदैछौँ हामी दुईजना होइन।
हामी जाँदैछौँ।
पहिला योभन्दा 10 वर्ष अगाडिको अवस्था यहाँ केही थिएन। यहाँ पुरै यो बाटोमा चाहिँ सानो गोरेटो जस्तो मात्रै थियो र अहिले चाहिँ यत्रो धेरै परिवर्तन भइसकेको रहेछ। 10 वर्षपछिको अन्तरालमा चाहिँ म आज घुम्नुको लागि यसो हेर्नुको लागि जाँदैछु। त्यही हो गाइजहरू, कस्तो कस्तो के के हुँदैछ भइसके म सबै भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। निकै रमाइलो दृश्य देख्न सकिन्छ यहाँदेखि चाहिँ रहेछ। ठ्याक्क ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ बनाइदिएको रह, ठाउँ ठाउँमा लेखिदिएको पनि रहेछ। निकै सुन्दर दृश्य देख्न सक्नुहुन्छ। हामी माथि नै गएर पनि देखाउने कोसिस गर्छु। यस्तो लेखिया रहेछ। यहाँ एलसिडी पनि राखिदिएको रहेछ। गाइजहरू, अब धेरै कुरा त के भनिराखौँ, यहाँको विशेष चिनाउने व्यक्ति छैनन् हामीसँग। त्यही भएको कारणले गर्दाखेरि अब कुन के हो के के हो भन्ने कुरा चाहिँ थाहा छैन। थाहा चाहिँ सरर देखाउने कोसिस मात्रै गर्नेछु। के हो यहाँभित्र चाहिँ पस्नु मिल्दैन यहाँ माथि चाहिँ।
मिल्दै यो पनि हो कि पाथर पाथर।
के साह्रो कुदिराखेको रहेछ त्यहाँ एलसिडीमा। गेट त खतरा छ त, छिर्नु दिँदैन क्या हो, बा टोकिहाल्ला जस्तो छ त। यताबाट हो बधाई छ। उतार झर्दा चाहिँ उताबाट हो। यहाँ चाहिँ फाइनल्ली दुईवटा बाटो छ, झर्दा उताबाट अरे, निस्किँदा यताबाट
खासमा कुरो चाहिँ अब जे कुरा पनि दाहिने घुम्ने भन्छ नि त, त्यही भएर दाहिने घुम्ने भन्छ।
हो। निकै राम्रो दृश्य देखिँदो रहेछ दिक्तेल बजारको पनि। भुइँ खसिन्छ कि के हो, त्यहाँ बाँदर पनि रहेछ, हनुमान। यो चाहिँ भरे राति झिलिमिली हुन्छ होइन, बत्ती बल्छ सबै। ए
लथ्याङ
थ्याङ हो। अनि अर्को के छ त्यहाँ
अब त छलियो, केही हो के थाहै पाइएन।
लेखेको रहेछ, बारमा घन्टी। जे होस् पहिलाको भन्दा धेरै व्यवस्थित भइसकेको छ। अब अझै हुनेवाला होला।
पनि देउतरह मेन भनेको चाहिँ पल्लो बाटो छ, पल्लो बाटोबाट झर्दाखेरि देखाउँछु। यो डाँडामा चाहिँ यस्तो बनाएको रहेछ। यहाँ चाहिँ ठ्याक्क यता यो बस्ने ठाउँहरू पनि छ। यो चाहिँ पहिला पनि थियो। अनि यो अन्य कुराहरू चाहिँ यहाँ भर्खर भर्खर निर्माण भएको रहेछ। अब यहाँ मन्दिर छ, यता नयाँ नयाँ भवनहरू पनि बन्ने रहेछ। यता सबथोक देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै सुन्दर। त्यहाँ दिँदैछ
जिम गर्दैछु, ज्यान बनाउँदैछु।
दिँदैछ केटोले। यो चाहिँ खास चाहिँ यो के गर्ने कुरा हो खासमा, पैसा
चाहिँ खतरा पैसा अडाउने अरे पैसा नभएकोले गर्दा रिस चाहिँ ढुङ्गै अडाउने, ढुङ्गै अडाउने अरे।
ढुङ्गो अड्याउने। यो चाहिँ यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। सबजनाले यहाँ ढुङ्गो इँटा सबै भरिसकेछ। अब पैसाको साटो ढुङ्गो अड्याउने भन्दै हान्दै अनि
ढुङ्गो पनि सानो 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 हाने त हुन्थ्यो नि।
यस्तो अवस्था छ यो ठाउँको चाहिँ। यसलाई सफा गर्ने कसले त?
ढुङ्गो पनि 10 केजीको जस्तो हालेको छ।
बजार व्यवस्थापन समितिलाई नै दुःख, त्यही भएको कारणले यो ढुङ्गा चाहिँ हान्ने कार्यक्रम नगरिदिएको भए हुन्थ्यो। त्यही पनि यो अब पहिलादेखि भन्ने भनाइ रहेछ, म पनि एउटा हानिदिउँ न त, अडिन्छ अडिँदैन।
ट्याक्कसँगले
ओइट ला अडियो त नि,
म पनि ट्याक्क पार्छ त, अडी चढिँदैन। ल हरायो अरे भनेको सोचेको
अडियो अडियो। अनि यो चाहिँ त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो भन्न चाहन्छु गाइजहरू। फाइनल्ली हामी चाहिँ अघिको साइडभन्दा अर्को साइड, जस्ट अघिको अपोजिट साइडबाट चाहिँ झर्दैछौँ। यो साइड चाहिँ मन्दिरै मन्दिर छ होइन गाइजहरू। यो साइडबाट चाहिँ हामी झर्दैछौँ। अब माथिसम्मको त्यो डाँडासम्मको देखिहाल्नु हो। अनि यस्तो छ। यहाँ मन्दिरभित्रतिर नपसौँ होला, किनभने अहिलेको अवस्थामा बेलुकाको अवस्थामा खानासाना खाइएको छ, हरेक चिज खाइएको छ, त्यही भएर नपसौँ होला।
गर्नु पर्छ।
यहाँको मन्दिर यस्तो छ गाइजहरू। यो बाटो हामी जानुपर्छन्। चाबी घन्टीमा चाबी साबी झुन्ड्याएर ल गर्दैछ यहाँ। यस्तो छ। घुम्दा घुम्दै सास फुलिसकेको अवस्था छ गाइजहरू।
अनि हेर्नुहोस् यहाँ सक्नुहुन्छ,
यो के हो यो?
हेर्नुहोस् म भन्छु कि तपाईँ मलाई हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ नि यो नामहरू हेर्नु, यो SOAAN plus के के छ
अर्थ चाहिँ के हो यो?
अर्थ चाहिँ यो चाहिँ भनेको अरे गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम लेख्नुपर्छ चाहिँ यहाँ। अनि चाहिँ उहाँहरूको जोडी कहिले टुट्दैन अरे, त्यही भएर चाहिँ अनि यो भित्तामा लेख्ने काम भइरहेछ।
तल पो थियो त होइन यस्तो त तल।
तल पनि हो, अब तल पनि कति नपर्छ अनि त्यत्रो होइन, त्यही भएर अनि यतातिर पनि छ हेर्न सक्नुहुन्छ है। प्लस चाहिँ फेरि देखाएको छैन मजाले, इन्टु बनाइदिएको छ यहाँ चाहिँ देख्यो एस प्लस एस,
विशेष कुरो कहानी भनेको चाहिँ यहाँ चाहिँ त्यही हो अरे,
अनि यहाँ चाहिँ पी प्लस are
नामहरू लेख्ने। अनि नाम लेख्दै गरेको अवस्थामा चाहिँ माया पिरती नछुट्ने जस्तो खाले एउटा भन्ने भनाइ रहेछ, त्यही भएर यहाँ लेख्दो रहेछ।
भने
यहाँ तल विशेष भनेको चाहिँ यहाँ मन्दिरभित्र चाहिँ त्यस्तो थियो, मलाई पहिल्यैदेखि पनि थाहा थियो, पहिला चाहिँ थाहा थियो।
मलाई पनि पहिलादेखि थाहा थियो, तर तल चाहिँ लेखेको देखेँ, तर यहाँ पनि देखेँ आज।
अनि हाम्रो लगभग लगभग घुमेर अघिको ठाउँमा आइपुग्ने बेला भइसकेको छ। अघिको दिदीहरू त्यहीँ रहेछ, टिकटक बनाउँदैछ कि अर्कै हो।
त्यही दिदीहरू छ।
अनि फाइनल्ली गाइजहरू होइन, यो बत्ती पनि बलिसकेको छ अहिलेको अवस्थामा, भरे झन् राम्रो तरिकाले बल्छ। त्यही हो गाइजहरू, यहीँ मुनि छ मन्दिर चाहिँ, विशेष मन्दिर भनेको चाहिँ गुफा यस्तो छ है गाइजहरू। ल हामी लगभग लगभग अहिलेको ठाउँमा आइपुगिसक्यौँ। अब हामी त्यो मन्दिरसम्म पुगेपछि यो भिडियो एन्ड पनि गर्नुपर्ने हुन्छ होइन, किनभने लामो पनि भइसक्यो।
आइपुग्नु लागिसक्यो।
सबै भर्सक तपाईँहरूलाई देखाउने कोसिस गरेको छु मैले। तपाईँहरू कोही नयाँ मान्छे हुनुहुन्छ भने यस्तो छ होइन, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियो मार्फत आउनुहुन्छ। एकदम खोटाङ जिल्लाको पर्यटकीय स्थल हो यो चाहिँ। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण आइदिनु होला, यसो घुमेर हेरिदिनु होला, निहालिदिनु होला है गाइजहरू। फाइनल्ली हामी चाहिँ यहाँ अघि छुट्टिएको ठाउँमा आइपुगेको छौँ।
अघि त्यो नाम भनेको
त्यो परबाट यता पनि रहेछ। यहाँ विशेष यहाँ भित्र पो त होइन,
भित्र हाल्यौँ। अब आज त पसिँदैन।
यो गुफाभित्र चाहिँ त्यस्तो छ होइन। कुनै दिन सबै घुमेर देखाउने कोसिस गर्नेछु। सबै बत्तीहरू बलिसकेको छ।
आज चाहिँ अब त्यही अब अघि भनिहाल्यौँ हामी, अब बेलुका भएको कारणले पनि।
ल है गाइजहरू, म भिडियो यहीँ एन्ड गर्न चाहेँ। यस्तो रमाइलो छ होइन, जे होस् निकै प्रगति भइसक्यो, निकै विकसित भइसक्यो यो स्थानहरू। बाई बाई गाइजहरू।